बिउ छर्नेको दृष्टान्तबाट हामी केही कुरा सिक्नेछौँ। आत्मिक कुराहरूलाई अथवा शरीर भौतिक कुराहरूलाई हरेक कुरालाई लियो भने सबै कुराको श्रेय चाहिँ परमेश्वरलाई नै जान्छ यदि बुझेर जाने हो भने। यदि यो टेक्निकल कुराहरू बुझ्दै नबुझ्ने हो भने भोलिको दिनमा हाम्रो आउँदै गरेको जेनेरेसनहरूसँग, आउँदै गरेको नयाँ पुस्ताहरूसँग हामी एकदमै धेरै अलग हुन थाल्छौँ। यदि टेक्निकल कुराहरू पनि बुझ्नु जरुरी छ। यहाँ यसरी लेखिएको छ, मत्तीको पुस्तक 13 देखि 8 अनि 10 देखि 23 सम्म म पुरै पढ्नेछु। यहाँ म यसरी लेखिएको छ, म पढ्दैछु वचन। त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो। अनि सबै मानिसहरू किनारामा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीहरूले आएर ती खाइदिए। केही बिउ ढुङ्गेरी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100 गुणा, कुनैले 60 गुणा, कुनैले 30 गुणा फल दिए भनेर लेखिएको छ। हामी यहाँनिर जति पनि छौँ, वचन बुझ्नलाई सजिलो छ, किनभने हामी कृषिमा आधारित मानिसहरू यहाँ छौँ र अहिले तत्काल केही समय यता कृषि पेसालाई छोड्नु भए तापनि आफ्नो आँखाले चाहिँ कृषि पेसा देखिरहेका व्यक्तिहरू नै छौँ। कतिपय मानिसहरूलाई चाहिँ वचन बुझ्न पनि गाह्रो छ, किनभने कृषिको पेसादेखि धेरै टाढा, वर्षौँ वर्ष पुस्तौँ पुस्ता टाढा भएका मानिसहरू छौँ यो संसारमा। तर तपाईँ हामी चाहिँ के छौँ भने कृषि पेसासँग सम्बन्धित, कृषि पेसासँग नजिकिएर आएको, कृषि पेसा छोडे तापनि भर्खरै मात्रै छोड्दै गरेको, हाम्रो आफ्नो बुवाहरूले गर्दै गरेको देखिरहनु भएको थियो, छिमेकीहरूले गरिरहेको देखिरहनु भएको छ। तर कति मानिसहरूले चाहिँ त्यो पेसादेखि धेरै समय टाढा भएको अवस्थाहरूलाई बुझ्न गाह्रो हुन्छ। र यो चाहिँ हामीले वर्षौँ वर्ष सुन्दै गरेको कारणले गर्दाखेरि चाहिँ ठिकै हो नि जस्तो लाग्छ। तर झट्टै सोचेर हेर्ने हो भने अहिले वर्तमान समय हेर्ने हो भने तपाईँ हामी कतिजना मान्छेले बिउ चाहिँ जतासुकै छर्दै हामी हिँड्दैनौँ। वर्तमान समयमा तपाईँले कसैले चाहिँ ए बिउ छर्दै ढुङ्गेनीमा परोस् कि माटोमा, के अरे बाटोमा परोस् कि काँडाघारीमा परोस् कि भन्दै हिँडेको कसैले तपाईँले देख्नुभएको छ भने हात उठाइदिनुहोस् त। कसैले देख्नुभएको छ? कसैले पनि सायद देख्नुभएको छैन। तर वचनमा चाहिँ यसरी लेखिएको छ कि जतासुकै छरेको, यदि यही कुराहरू चाहिँ अचानक आउँदा पुस्ताहरूलाई सुनाउने भने चाहिँ कस्तो मान्छे थियो त्यो जो बिउ छर्ने, कि त्यो मान्छेको दिमाग खुसीको थियो कि क्या हो भन्ने खालको प्रश्न गर्न सक्दछ। किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण म तिमीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरूले हेर्न त हेर्छन् तर देख्दैन, सुन्नु त सुन्छ तर बुझ्दैन। यशायाहको अगमबाणी तिनीहरूमा पुरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ, तिनीहरूको कान बहिरा भएका छन् र तिनीहरूले आफ्नो आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थियो र फर्कने थिए र म तिमीहरूलाई निको पार्ने थिएँ। तर तिमीहरूको आँखा धन्यको हुन्, किनकि तिनले देख्छन्। तिमीहरूको आँखा धन्यको हुन् किनकि तिनले सुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेको कुरा धेरै अगमवक्ताहरूले र धेरै धर्मीजनहरूले हेर्ने उत्कट इच्छा गरेथे तर देखेनन्, अनि तिमीहरूले सुनेको कुरा सुन्ने उत्कट इच्छा गरेथे तर सुनेनन्।
बिउ छर्नेको दृष्टान्त सुन, जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरेको थियो सो खोसेर लैजान्छ। सुन्नुहोस् है, बिउ छर्नेको दृष्टान्त सुन, जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरेको बिउ चाहिँ त्यही हो भनेको छ। बाटोतिर छरेको बिउ चाहिँ त्यही हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट पर्याउने बित्तिकै त्यो पछि हट्छ। काँडाहरूमा छरेको चाहिँ त्यो हो जसले वचन सुन्छ र संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरेको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्छ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउको 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ भनेर येशू ख्रीष्टले अनि फेरि थप प्रस्ट्याइएको छ। अघि मैले भने वर्तमान समयमा चाहिँ कोही मान्छेले कुनै पनि एउटा फलको बिउ, धानको बिउ, मकैको बिउ, कोदोको बिउ अथवा केहीको पनि बिउ त्यसरी जथाभावी छर्दैन। यदि छर्यो भने चाहिँ मान्छेहरूले त्यो चाहिँ कि पागल भयो भनेर प्रश्न गर्न सक्छ। अनि तपाईँ हामी पनि कसैले त्यसरी किसान नै भए तापनि त्यसरी जथाभावी बिउ छरेको छैनौँ। म पनि किसान हो, मैले पनि जथाभावी बिउ छर्दिनँ। तर स्वर्ग राज्यको, यो चाहिँ स्वर्ग राज्यको वचनको बिउसँग तुलना गरेर ख्रीष्ट येशूले भन्नुभएको छ। अनि अहिले तपाईँ हामी वर्तमान समयमा पनि हेर्ने हो भने हामी पनि परमेश्वरका किसान हौँ। हामीले वचनको बिउ छर्दैछौँ या कसरी छर्दैछौँ? जथाभावी छर्दैछौँ कि यसरी यो वचनमा भनेपछि बिउ छर्दै छर्दै हिँडिरहेको छौँ कि बिउ छर्दै छैनौँ कि, त्यो चाहिँ तपाईँहरू पनि जान्नुहुन्छ। आफ्नो कुरो आफूले थाहा छ, कसरी वचन बिउहरू छर्दैछौँ भन्ने कुरा हामीलाई थाहा छ। कि त हामी छर्दै छैनौँ कि होइन, नछरेको त हुनसक्छ बिउहरू। तर एउटा यो अहिलेको वर्तमान परिप्रेक्ष्यमा भनेर हेर्ने हो भने यो सन्दर्भ मिल्दैन जस्तो हुन्छ, किनभने बिउ जताततै बिउ जतासुकै छर्ने कुरा होइन भन्ने खालको अहिलेको नयाँ एउटा माहौल र नयाँ खालको के भन्छ सोच विचारहरू व्यवहारहरू चलिरहेको छ। मैले हाम्रो डिकन लालबहादुर राईको घरमा वचन बोल्दै गर्दा पनि त्यहाँ पनि भनेको थिएँ, म आफैले पनि के देखेको थिएँ भने एउटा सुसमाचार धावा भन्ने प्रोग्राम हाम्रो नेपालमा चलेको देखेको थिएँ। त्यहाँ चाहिँ एउटा पुरा क्षेत्रमा वचनका बिउहरू विभिन्न तरिकाले छर्दै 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 हिँड्ने चलन थियो। कुन एउटा क्षेत्र मानौँ चुलाचुली भन्यो भने हाम्रो 1देखि 6सम्म एक छेउदेखि अथवा जतासुकै एउटा टिम बनाएर छर्ने चलन थियो त्यतिखेर। त्यो समयसम्म कि एउटा मैले पनि त्यो समय देखेँ। अब त्यो समयलाई अनुभव गर्ने व्यक्ति सायद त्यो समयमा बिउ छर्दै हिँड्ने व्यक्ति अहिले हेर्नु भने मैले चिनेको चाहिँ पास्टर गम्भीर हुनसक्छ, अरू पनि हुनसक्ला, तर पास्टर गम्भीर हुनुहुन्छ अहिले। तर हामीले त्यसरी जथासुकै बिउ छर्दै गएनौँ। अनि त्यो समय चाहिँ के थियो भने त्यहाँबाट बिउहरू पलाउँथ्यो, मतलब एउटा त्यस्तो सिजन थियो, त्यस्तो मौसम थियो, त्यस्तो वातावरण थियो कि त्यहाँबाट चाहिँ मानिसहरूले परमेश्वरमा आएको घटनाहरू, परमेश्वरप्रति फर्किएको, परमेश्वरमा अगाडि बढेको एउटा सिजन थियो, समय थियो। त्यो समयसम्म त्यो वचनको जतासुकै बिउ छर्ने कुराहरू सुहाउँथ्यो। तर वर्तमान समय अलिकति मोडिफाई भएर आएको छ, सोचहरू चेन्ज भएर आएको छ, मानिसको सोच विचार व्यवहार समयको व्यस्ततामा परिवर्तन आएको छ।
र त्यो सँगसँगै हामीले वचनको बिउहरू छर्नलाई अलिकति हामी एडभान्स हुनु जरुरी छ। जस्तै हामीले सरल भाषामा बुझ्ने हो भने धानको बिउ नै मात्रै छर्नु पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि धानको बिउ छर्नु पर्यो भने त्यसलाई उपयुक्त माटो तयारी गर्छौँ। हाम्रो प्रदीप सर कता हुनुहुन्छ अहिले? हात उठाइदिनु त। पछाडि हुनुहुन्छ। उहाँलाई हेर्ने हो भने उहाँले एउटा धानको बिउ चाहिँ होइन, उहाँ चाहिँ लिचीको बिउ रोप्नलाई चाहिँ, बिरुवा रोप्नलाई चाहिँ उहाँले के गर्नुभयो भने जेसीबी लगाएर ढुङ्गाहरू पन्साएर झार फाँडेर वर्तमान समयमा उहाँले 20-25वटा लिची भर्खरै यही सालमा यही सिजनमा यही महिनाभित्र सायदै रोप्नु भएको छ। त्यहाँ जतिसम्म हेर्ने हो भने वैशाख जेठ असारसम्म हेर्ने हो भने, जेठसम्म हेर्ने हो भने त्यहाँ के थियो भने पुरा झोस जङ्गल थियो। तर फाँडफुँड गरेर ढुङ्गाहरू मेसिन लगाएर ढुङ्गाहरू पन्साएर परिवारका सदस्यहरू मिलेर अस्ति मैले गएर हेरेँ र मलाई राम्रो लाग्यो र मैले त्यो भिडियो पनि खिचेँ। रोप्नुभन्दा अगाडि तयारी गरेको। अनि यसो मैले सोचेँ केही समयसम्म अगाडि त्यहाँको जमिन राम्रो देखिँदैन थियो, तर अहिले तपाईँ हामी हेरेर गयौँ भने त्यो जमिनको आकारै अलिकति राम्रो भएको छ। अब अलिक पछि जब त्यो लिचीको बिरुवाहरू बढ्छ, हुर्कन्छ, फल्छ, अनि हेर्दा पनि राम्रो, त्यसले फाइदा पनि दिन्छ। केही समयसम्म अगाडिसम्म त्यो के थियो भने बाँझो थियो, तर अहिले एटलिस्ट बिरुवाहरू बढ्न सुरु गरेको छ, त्यसले जरा हाल्न सुरु गरेको छ, फैलिन सुरु गरेको छ। अब वर्तमान समयमा हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी जथाभावी बिउ छर्न सक्ने अवस्थामा छैनौँ, माहौल त्यस्तो छैन। तर बिउ छर्नुपर्ने आवश्यकता चाहिँ छ। बिउबाट फल फलाउनु पर्ने जिम्मेवारी चाहिँ हामीलाई छ। हामीले बिउलाई चाहिँ अब छर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुरा, अब हामीले चाहिँ सधैँ के बुझ्थ्यौँ भने एउटा ए छर्दिँदै जाने, छर्दाखेरि कुनैले फल्छ, कुनैले फल्दैन, कुनै पलाउँछ, कुनै पलाउँदैन, कुनैले चराले खान्छ भन्ने त्यो किसिमको मात्रै हामी सोचेका थियौँ, त्यो किसिमको त हामी बुझ्दै आएका थियौँ। तर हाम्रो समय बित्दै जाँदाखेरि त्यो सँगसँगै माहौलहरू परिवर्तन आएको छ। जसरी हाम्रो प्रदीप सरले आफ्नो जमिनलाई मैले देख्दाखेरि थुप्रै वर्ष भयो त्यो देखेको जमिन, त्यो जमिनमा केही निकै पहिला कोदो छरेको जस्तो लाग्छ, तर त्यस पछाडि यस्ता एउटा 2 दशकभन्दा बढी बित्यो होला सायदै, त्यस समयमा केही पनि थिएन। तर अहिले त्यहाँ लिचीको बिरुवा रोपिएको छ। अबको 4-5 वर्ष पछाडि उहाँले यहाँ बाइबलमा भने जस्तै झारले त्यहाँ केही निसासिने अवस्था छ, सुक्खा खरिद लाग्ने अवस्था छ। तर ती सबै कुराहरूलाई चाहिँ संरक्षण गर्ने हो भने त्यसले निश्चय पनि उत्पादन दिन सुरु गर्नेछ। हाम्रो भूमिका अबको वर्तमान समयमा यो छ कि हामीले वचन छरी पठाउने मात्रै होइन, वचन नछरी बसे पनि होइन, वचन छर्नुपर्छ। तर त्योभन्दा अगाडि अबको समयमा चाहिँ, अबको युगमा चाहिँ, परिवर्तित समयमा चाहिँ जमिन तयारीको पनि भूमिका छ। हाम्रो कोमाले के भन्नुहुन्थ्यो भने यो ठाउँमा किन यस्तो ठाउँमा बस्नुभएको कोमा भनेर सोद्धाखेरि कोमाले के भन्नुहुन्थ्यो, यहाँ त त्यसै के के छरी पठाउँदा पनि पलाउँथ्यो अरे अनि फल्थ्यो अरे। अहिले हामीले कुनै फल फलाउनु, कुनै बिरुवा फलाउनु, कुनै अन्न फलाउनु पर्यो भने कति धेरै मेहनत गर्नुपर्छ भन्ने कुरा तपाईँ हामीलाई मजाले बुझ्छौँ। बाहिरको मान्छेले आउँदाखेरि ओहो लिची फलेछ भन्छ, तर लिचीलाई फलाएर मिठो बनाउनलाई चाहिँ धेरै नै मेहनत गर्नुपर्छ। लिची फल्नु त फलिन्छ तर अमिलो फल्छ मलजल पुगेन भने यहाँको लिची पनि। तर यही लिचीलाई चाहिँ मलजल मजाले पुऱ्यायो भने फेरि के हुन्छ, मिठो हुन्छ। यो अन्न तथा फलफुलको कुरा हो भने त्यस्तै हामीले अब हाम्रो जिम्मेवारी, परमेश्वरको राज्यको फल फलाउने जिम्मेवारी तपाईँ हामीमा छ। हामी सधैँ मलाई गोडिदियोस्, मलाई मात्रै मल लगाइदियोस्, मलाई पानी लगाइदियोस् भन्ने हाम्रो सोचबाट अब हामी माथि निस्कनु जरुरी छ। यसरी निस्किँदै गर्दाखेरि हामीले जमिनहरूलाई चाहिँ स्याहार्नु जरुरी छ, एकदमै जरुरी छ। होइन भने स्याहार्नु जरुरी छैन किन भन्न सकिँदैन भने तपाईँ हामीले एकचोटि आफैलाई सम्झेर हेर्ने हो भने, तपाईँ हामीले आफैलाई सम्झिने हो भने एकचोटि ठन्डा माइन्डले सम्झ्यौँ, कुल माइन्डले हामी सम्झ्यौँ, हामी बिचमा परमेश्वरको वचनको बिउ छरिँदै गर्दा हामी कस्तो अवस्थामा थियौँ? हामी त्यो दृष्टान्तमा भन्नेको जस्तै असल जमिनमा थियौँ, म थिएँ भन्ने व्यक्ति कोही हुनुहुन्छ? तपाईँ हामी म चाहिँ असल जमिनमा थिएँ, जतिखेर मलाई वचन छरिँदै थियो त्यतिखेर चाहिँ म असल जमिनमा थिएँ भन्ने आँट भएको मान्छे कोही हुनुहुन्छ भने मलाई लाग्दैन। म आफै चाहिँ एउटा क्रिस्चियन परिवारमा जन्मेँ। म क्रिस्चियन परिवारमा जन्मिनु भनेको चाहिँ एउटा असल वातावरण हो मेरो लागि। तर म आफू असल जमिन थिएँ म भन्दै भन्दिनँ।